Welcome back to Education Zone quiz episode 2। यहाँभन्दा अगाडि मैले तपाईँहरूलाई क्विजको एपिसोड 1 अपलोड गरेको छु र धेरैजनाले मन पनि पराइदिनु भएको छ र कमेन्ट पनि गर्नुभएको छ र यहाँहरूले गर्नुभएको कमेन्टलाई मैले आजको यो भिडियोमा डिस्प्ले गर्दै thank you so much भन्न चाहन्छु। र आजको क्विजको 1 नम्बरमा छ, यदि धेरै समय भोकै बसियो भने मानिसको शरीरमा यस्तो कुन अङ्ग छ जसले आफैलाई खान सुरु गर्छ? यसको राइट एन्सर हुन्छ मांसपेशी। त्यसैगरी अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 छ, मानिसको शरीरमा सबैभन्दा धेरै ब्याक्टेरिया कहाँ हुन्छ? यसको राइट एन्सर हुन्छ आन्द्रा। ल, त्यसैगरी अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 3 छ, जन्मिँदा मानिसको शरीरमा कतिवटा हड्डी हुन्छ? यसको राइट एन्सर हुन्छ 300। ल, अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 4 मा छ, एक महिलाले आफ्नो जीवनकालमा जन्माएको सबैभन्दा धेरै बच्चाको ऐतिहासिक रूपमा प्रख्यात सङ्ख्या कति हो? यसको राइट एन्सर हुन्छ 69। यहाँ तल मैले त्यसको डिटेल्स पनि राखेको छु, हेर्नुहोला हजुरहरूले। अब हामी क्वेसन नम्बर 5 मा जाउँ। हाम्रो शरीरमा यस्तो के हुन्छ जसको लम्बाइ करिब 1 लाख किलोमिटर हुन्छ? यसको सही उत्तर हुन्छ रगतका नली। ल, अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 6 मा छ, एउटा मानिसले जीवनभरिमा करिब कति पटक आँखा झिम्क्याउँछ? यसको सही उत्तर हुन्छ 25 करोड। अब हामी अर्को प्रश्नमा जाउँ। 7 मा छ, शरीरको कुन अङ्गले कहिल्यै दुखाइ महसुस गर्दैन? यसको सही उत्तर हुन्छ मस्तिष्क। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 8, मानिसको पेटको अम्ल यति शक्तिशाली हुन्छ कि यसले के पगाल्न सक्छ? यसको सही उत्तर हुन्छ फलामको केही भाग। यसले चाहिँ फलामलाई पनि पगाल्न सक्छ। अब हामी अर्को प्रश्नमा जाउँ। हाम्रो शरीरमा प्रतिदिन करिब कतिवटा छालाका कोषहरू झर्छन्? यसको सही उत्तर हुन्छ 50 करोड। ल, अब हामी अर्को क्वेसनमा जाउँ। मानिसको नाकले करिब कति प्रकारका गन्ध छुट्याउन सक्छ? यसको सही उत्तर हुन्छ 1 अर्ब भन्दा बढी। त्यसैगरी अब हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 11, मानिसले आँखा खुल्ला राखेर हाच्छिउँ गर्न सक्छ? यसको सही उत्तर हुन्छ सक्दैन। ट्राई गर्नु है। अर्को क्वेसन छ हाम्रो, हाम्रो शरीरको कुन अङ्गले आफैलाई पुनर्निर्माण गर्न सक्छ? यसको सही उत्तर हुन्छ कलेजो। अर्को प्रश्नमा जाउँ हामी। शरीरको सबैभन्दा सानो हड्डी कहाँ हुन्छ? यसको सही उत्तर हुन्छ कान, जसलाई हामी स्टेप्स भन्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। हाम्रो शरीरमा सबैभन्दा धेरै पसिना ग्रन्थि कहाँ हुन्छ? यसको सही उत्तर हुन्छ हत्केला। अब हामी अर्को प्रश्नमा जाउँ। कुन अङ्गको बाहिरी तह क्षति भयो भने पुनः बन्दैन? यसको सही उत्तर हुन्छ दाँतको इनामेल। मानिसको सामान्य शरीरको तापक्रम कति हुन्छ?
यसको सही उत्तर हुन्छ 37 डिग्री सेन्टिग्रेड। अर्को क्वेसन छ 17मा, मानिसको शरीरमा रगत छान्ने मुख्य अङ्ग कुन हो? यसको सही उत्तर हुन्छ मृगौला। सामान्यतया स्वस्थ व्यक्तिको टाउकोबाट एक दिनमा करिब कतिवटा कपाल झर्छ? यो यति नै भन्ने हुँदैन, यो औसत हो। औसत भ्यालु यसको कति हुन्छ त? यसको सही उत्तर हुन्छ 80। अब हामी अर्को प्रश्नमा जाउँ। शरीरको कुन भागमा पसिना आउँदैन? यसको सही उत्तर हुन्छ ओठ। अब हामी लास्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 20, तपाईँले अहिले पनि कुन चिज हेरिरहनु भएको छ तर प्राय याद गर्नुहुन्न? यसको सही उत्तर हुन्छ आफ्नै नाक। Okay, thank you so much. आजको हाम्रो क्विज सकिएको छ। यस्तै र योभन्दा राम्रो क्विजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टलाई मैले अर्को क्विजको एपिसोड 3मा डिस्प्ले गर्नेछु। Bye bye, see you in next quiz.